तिनवटा प्रधानमन्त्री मध्येमा अहिले आएर मलाई ठिक लागेको प्रधानमन्त्री प्रचण्ड, मैले चाहिँ जुन खालको नम्बर प्रचण्डलाई दिएँ त्यो अहिले धेरै भाइरल भएको रहेछ त्यो, र माओवादीका साथीहरूले पनि धेरै हेर्नु भएको रहेछ यो। र तपाईँहरूबाट गल्ती कमजोरी भएकै हो। र 64मा तपाईँले 220 सिट ल्याउँदाखेरि सबैभन्दा पहिला भ्रष्टाचारीको टाउकोमा तपाईँले डन्डा नहान्नु तपाईँको ठुलो अपराध भन्छु होइन। र अहिले तपाईँको पार्टी 32 सिटमा झर्दाखेरि अहिले तपाईँ खोज्दै हिँड्नुहुन्छ अब किन मेरो पार्टी 32 सिटमा झरेर मैले यसलाई 64 र 100 सिटमा कसरी लान सक्छ भन्दा त्यो गल्तीले गर्दा तपाईँको पार्टी 32 सिटमा त्यस्तै गल्ती गर्यो भने पार्टी 2 सिटमा पनि नआउनु भन्न सकिँदैन। सो त्यसले गर्दाखेरि अहिलेको मेन एजेन्डा भनेको त भ्रष्टाचारी मुक्त नै नेपाल बनाउनु परेछ नि त।
होइन, यहाँ त पार्टी बचाउने
जुनसुकै पार्टीको होस्, जुनसुकै सन्तानको होस्, जुनसुकै उस टोलको होस्, मलाई मतलब भएन। भ्रष्टाचारको हो, म ल्याउँदैछु कुरा।
होइन, तपाईँको क्षेत्रको नेता है मोहन बस्ने
भ्रष्टाचार विरुद्ध लड्नुपर्छ, भ्रष्टाचारलाई कुनै एक्सक्युज हुनु हुँदैन। यसलाई कानुनको दायरामा ल्याएर यसलाई चाहिँ पुरै यहाँ त छैन, त्यो सजाय त छैन, त्योसम्म सजाय दिनुपर्छ भन्ने मान्छे म हुँ। यहाँ जोसुकै जहाँसुकै होस् त्यो मलाई मतलब मायने राख्दैन यो कुराले। यो विषयमा किन छानबिन हुँदैन, यो विषयमा किन चाहिँ भ्रष्टाचारीलाई जेल हाल्ने काम हुँदैन भन्दै गर्दाखेरि आज मेरै जिल्लाको मोहन बस्नेतज्यू यो केसमा पर्नु भएको छ। तर मैले आज भन्दै गर्दाखेरि यहाँ मोहन बहादुर बस्नेत मात्रै हो त, फेरि यहाँनिर अलिकति प्रतिशोध लाग्दैन तपाईँलाई? अनि किन छुट्याइराख्छ क्या यो?
गोकुल बास्कोटाज्यू
ज्ञान बहादुर कार्की, गोकुल बास्कोटा लगायतका दुईटा सचिवहरू हुनुहुन्छ र त्यसमा लागेका पिउनदेखि हाकिमसम्मको कर्मचारीहरू चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन?
सचिवज्यूहरू हो।
उहाँहरूलाई चाहिँ सँगै मुद्दा दायर हुनुपर्छ कि पर्दैन? यदि मोहन बस्नेतबाट साँच्चीकै यो देशको भ्रष्टाचार 3 अरब भएको रहेछ भने उहाँलाई कानुनी कठघरामा ल्याएर उहाँलाई सजाय एकदम दिनुपर्छ, यसमा कुनै दुई मत छैन, आफ्नो जिल्लाको भन्दैन। तर म हिजो 79मा एमालेलाई भोट हाल्ने मान्छे नेपाली काङ्ग्रेस त प्रतिवादमा थियो नि त, उहाँको त मन नपराउने कुरामा थियो नि। तर म त्यो व्यक्ति होइन। हेर्नुहोस्, म काम गरेको मान्छेलाई काम गरेको चाहिँ म भन्छु।
नम्बर 2 देखि लिएर 1
सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 र 2 मा मोहन बस्नेत जतिको लिडरसिप चाहिँ थिएन, सिन्धुपाल्चोकमा थिएन नै भन्छु क्या म नेकपा एमालेको म भन्दैछु यार, मोहन बस्नेत जतिको लिडर थिएन।
कहाँ चुक्यो मोहन बहादुर बस्नेत केही समय अगाडि
अब यहाँ हामी पार्टी भनेर बस्दैनौँ, अजय श्रेष्ठ यहाँ पार्टी भनेर बस्दैन अहिले।
पद निलम्बित भइसकेको
वास्तवमा भन्ने हो भने तपाईँको नेकपा एमालेबाट अमृत कुमार बोहराबाट पनि जित्या हो, त्यहाँ अरुण नेपालबाट पनि जित्या हो, तर नेकपा एमाले भने जस्तो काम गरेको छैन। म नेकपा एमालेको त्यो बेलाको क्यान्डिडेट हो कि त्यो बेलामा मैले क्रियाशील सदस्य नलिए पनि मैले उहाँहरूलाई भोट हालिदिनुहोस् भनेर हिँड्ने जवान म पनि होला त्यो बेलामा, तर उहाँहरूले उचित काम गर्नु भएको छैन। 100% मेरो वितृष्णा हो उहाँहरूसँग। यो देशको पार्टी बिग्रिएको भनेको क्यान्डिडेटले हो। हेर्नुहोस्, क्यान्डिडेट बिग्रिएको हुँदा पार्टी बिग्रिने प्रबल सम्भावना र बिग्रिसकेको हो। त्यसले गर्दाखेरि कुलमान दाईलाई मेरो आग्रह भनेको चाहिँ पार्टी खोलेर आउने कि त आफ्नो ठाउँमा छ र त्यसमा तपाईँले 101 क्यान्डिडेटहरू छानेर राख्नुपर्छ र क्यान्डिडेट तपाईँको 100 जनाले 1000 जना, 1000 जनाले लाख बनाउने हो, तर राम्रो राम्रो मान्छे बनाएर एउटा किताबमा ल्याउनुपर्छ। र होइन भने यहाँ पनि तपाईँको चाहिँ सङ्ख्याको आधारमा तपाईँको 1000 जनामा 200 जना मात्रै नराम्रो मान्छे त्यहाँभित्र छिर्दियो भने त्यो 1000 जनाले त्यो 200 जनाले सिद्ध्याइदिन्छ। फेरि अस्तो उयो हो, तपाईँले कमसेकम त्यहाँको चाहिँ उडुस उपियाँ छ, त्यो घरलाई धमिरा लागेको छ, त्यो घरलाई बनाउनु पर्ने छ भने एकचोटि त्यहाँ जानुहोस्, सरसल्लाह दिनुहोस्, यहाँ उडुस उपियाँ छ औषधि हाल्नुपर्छ, यो घरमा धमिरा लागेको छ त्यसको औषधि हाल्नुपर्छ, सरसफाइ गरेर त्यसमा फिनेल सिनेल हालेर होइन हामी चाहिँ जम्बु टोली यहाँ आएर बस्न सक्छौँ है भनेर भन्नुहुन्छ भने टेबल गर्नुहोस्। तपाईँ सबैभन्दा राम्रो उचित त्यो पनि हुनसक्छ। मेरो सल्लाह दाइलाई त्यो दिएँ। सबैको दुश्मन भनेको एमाले र काङ्ग्रेस नै हो भन्ने कुरा चाहिँ क्लियर, किता क्लियर नै छ यहाँ होइन। किनभने यो दुईटा शक्तिले नै नयाँ नयाँ मान्छे र काम गर्ने मान्छेलाई आज निमोठिएको छ। र जस्तै तपाईँलाई मैले कतिचोटि इन्टरभ्यू दिएँ र साँच्चीकै आज मैले योभन्दा अगाडि पनि भनेको थियो, आम जनतालाई चाहिँ खास अप्ठ्यारो के केमा छ र के भए चाहिँ देशमा बस्ने वातावरण छ। हिजो लोड सेडिङ हुँदाखेरि, आज लोड सेडिङ हुँदाखेरि अँधेरो कसो घरमा भयो? सबैभन्दा पहिला तपाईँको घरमा अँधेरो भयो होला नि। तर तपाईँले मलाई भन्नुहुन्थ्यो नि माथिबाट होइन, के भयो त भाइ, आन्दोलन सक्सेस भयो त तिमीहरूको, आन्दोलनले पार लाग्यो त, कुलमान घिसिङले जागिर पाए त, फेरि उहाँ चाहिँ यथास्थितिमा कार्यकारी प्रमुख हुनुभयो त, मिसन फेल भयो है भनेर भन्नुभएको थियो नि। म के को लागि गर्नुभएको छ? यो लोड सेडिङ मुक्त नेपाल यत्रो मेहनत गरेर आज भ्रष्टाचारलाई टालेर, चुहावटलाई टालेर, भ्रष्टाचारीलाई, भ्रष्ट कर्मचारीहरूलाई ठेगान लाएर कुलमान घिसिङले 18 घन्टा लोड सेडिङ मुक्त गरेर यो देशको पचासौँ अरबमा बेच्न पुर्याएर छोडेको जुन उहाँले एउटा स्वस्थ मुटु बनाएको विद्युत प्राधिकरणलाई आज यिनीहरू लुटेराहरू फेरि छिरिसकेपछि आज दिनको 12 चोटि बत्ती गएको आवाज तपाईँले पनि गरेको छ, मलाई पनि गरेको छ। तपाईँले कसलाई सम्झिनु भयो त्यो बेलामा? कुलमान घिसिङ भनेर आवाज आयो होला होइन। त्यो राहत, त्यो आनन्दसँग बसिरहेको मान्छे एकाएक हिजो 8-10 चोटि बत्ती जाँदाखेरि त्यहाँ सबैले आवाज आएको कुलमान भन्यो, झट्ट उज्यालो आउँदा पनि कुलमान भन्यो के, सबैको आवाजै त्यही भएर बसिरहेको छ।
सबैले खोजे है कुलमान, बत्ती जाने बित्तिकै कुलमान।
भनेपछि त्यहाँ रमाइलो पटपटे डमरू बजाउनु गयो र त्यो जस्तो व्यक्ति अब हामीले कुलमान घिसिङलाई साँच्चीकै 3 महिना फेरि राखिदिनुहोस् न भनेर गएको होइन। कुलमान घिसिङलाई अब देशको नेतृत्व लिनुपर्छ। हामी जस्तो युवाहरू तपाईँहरूको साथमा छौँ, आउनुहोस्, अब यो हिसाबले देश बनाऊ। यो देश भ्रष्टाचारले मात्रै बिग्रेको हो, भ्रष्टाचारलाई मुक्त बनायो भने यो देश तपाईँले हामीले भनेको खाकामा पुग्छ। यहाँ पार्टी खोलेर आउने भन्नेको कुरा सानो कुरा होइन र आज 142 43 पार्टीमा तपाईँको पार्टी खोल्दा 44 होला, तर देश बनाउने पार्टी जनतालाई चाहिएको छ। चौथो शक्ति भनेर रासोपा हुनुहुन्छ रवि लामिछाने। वास्तवमा सहकारी अपचलन गरेको हो रहेछ भने, उहाँले सहकारीको पैसा खाएको छ भने उहाँलाई दुनियाँको कुनै पनि शक्तिले उहाँलाई बचाउन सक्दैन, उहाँ जेल जीवन बिताउनै पर्छ। र जसले विष खान्छ त्यसलाई विष लाग्छ, विष नखाएको मान्छेलाई विष लाग्दैन। त्यसले गर्दाखेरि प्रतिशोध चाहिँ हो, तर किन हो भने अहिले चौथो शक्ति तपाईँको यसरी 21 सिट आउँदै गर्दाखेरि साँच्चीकै यो पुरानो शक्तिहरूलाई कतै यो 21औं सिटले भोलि डम्पिङ साइडमा त पार्ने होइन भनेर उहाँहरू जसरी 83मा चाहिँ मिल्नु पर्ने थियो, तर उहाँहरू अहिले आएर 81मै मिल्नुभयो। कारण उहाँहरूको लागि रवि लामिछाने ठुलो घातक साबित हुन सक्छ भनेर उहाँले कुम जोडेको भएको कुरामा भोलि कुलमान घिसिङले पार्टी खोल्दै आयो भने कुलमान घिसिङलाई पनि त्यो तहमा पुर्याउनु सक्दैन भन्नु चाहिँ छैन। किनभने यहाँ न्याय अड्डा अदालत उहाँहरूले आफ्नो हिसाबले चलेको छ।
होइन, अहिले पनि भनेपछि कुलमान घिसिङजीले के देशको बारेमा निकै धेरै चिन्ता पोख्नु भएको हो तपाईँसँग? जसरी तपाईँको स्टाटस हामीले देखिरहेका छौँ, देश बनाउने कुरामा अग्रसर भएर तपाईँहरूले लामो समयसम्म वार्ता गर्नुभएको छ, यति धेरै चिन्ता है कुलमान घिसिङज्यूलाई देशको बारेमा?
1% पनि बाहिरको कुरा भएन, देशै बनाउने मात्रै चिन्ता छ उहाँलाई, होइन?
देशकै विषयमा के भन्नुहुन्छ कुलमानजीले? ठ्याक्कै भन्नुहोस् है अजयजी, भन्न मिल्ने जति कुराहरू, कोर कोर कुराहरू के के भयो ठ्याक्कै भनिदिनुहोस् आज।
होइन, अब यस्तो छ, म भनिहाल्छु। यो झुक्क्याउनु पर्ने, छक्क्याउनु पर्ने, यहाँ बनाएर बोल्नु पर्ने कुरा केही पनि छैन।
हो,
एउटा कुरा चाहिँ के हो भने म कुनै पार्टीबाट परिचालित पनि होइन, कुनै पार्टीको सदस्य पनि होइन, एउटा स्वतःस्फूर्त स्वतन्त्र मान्छे हुँ र वास्तवमा मलाई जतिको थाहा नेताहरूलाई नहुनु सक्छ र उहाँहरू आफ्नै चाहिँ रोटी सेक्न जानुहुन्छ कतिजना साथीहरू, होइन? त्यसले गर्दाखेरि त्यो होइन कि अहिले आम जनतालाई चाहिँ खास अप्ठ्यारो के केमा छ र के भए चाहिँ देशमा बस्ने वातावरण छ, यसै विषयवस्तुमा चाहिँ दाइसँग मेरो कुरा भएको हो।
होइन, लोड सेडिङको विषयमा कुराकानी भएन?
र लो एकदम 100% होइन अहिले
जसरी पछिल्लो समय झ्याप कि झ्याप बत्ती गइरहेको छ, जेनेरेटरहरू आइरहेको छ, मैनबत्तीहरू उद्योग धन्दाहरू खोल्न सुरु भएको छ फेरि, अजयजी
हजुर। अब कुलमा एक किसिममा के छ भने हिजो मात्रै
चिन्ता व्यक्त गर्नुभयो कि भएन कुलमान घिसिङज्यूले?
एकदम धेरै चिन्ता व्यक्त गर्नुभएको छ, उहाँले धेरै चिन्ता व्यक्त गर्नुभएको छ। जुन चिजमा उहाँले चाहिँ 3 महिना पनि त्यहाँ टिक्नै नपर्ने कुराहरू आज छर्लङ्ग जनतामा आइसकेको छ यो कुराहरू, होइन? र साँच्चीकै हिजो कुलमान घिसिङलाई 3 महिना पनि त्यहाँ राख्नु नसकेर घोक्रा ठ्याक लगाउँदाखेरि त्यसको परिणाम के भयो त? भोग्नु भयो नि जनताहरूले।
हो,
हो, कारण के हुँदाखेरि हिजो आन्दोलन उठ्दाखेरि तपाईँहरू पनि जानुभएको थियो, मेरो भिडियो तपाईँहरूले पनि चाहिँ म्याक्सिमम् हाल्दाखेरि सर्ट, रातो सर्ट च्यातिएको र त्यसमा धरपकडमा पुलिसको बुट मेरो छातीमा पर्दै गर्दाखेरि, होइन, त्यो बेलामा तपाईँको आम जनताहरू पनि झ्यालबाट रमाइलो हेरेर बस्नु भएको थियो कि, होइन?
सर्ट च्यातिएको थियो, तपाईँहरू बेहोस हुनुभएको थियो,
हिजो लोड सेडिङ हुँदाखेरि, आज लोड सेडिङ हुँदाखेरि अँधेरो कसो घरमा भयो? सबैभन्दा पहिला तपाईँको घरमा अँधेरो भयो होला नि, तर तपाईँले मलाई भन्नुहुन्थ्यो नि माथिबाट, होइन, के भयो त भाइ, आन्दोलन सक्सेस भयो त तिमीहरूको, आन्दोलनले पार लाग्यो त, कुलमान घिसिङले जागिर पाए त, फेरि उहाँ चाहिँ यथास्थितिमा कार्यकारी प्रमुख हुनुभयो त, मिसन फेल भयो है भनेर भन्नुभएको थियो नि। म के को लागि गर्नुभएको छ? यो लोड सेडिङ मुक्त नेपाल जसले यत्रो मेहनत गरेर आज भ्रष्टाचारलाई टालेर, चुहावटलाई टालेर, भ्रष्टाचारीलाई, भ्रष्ट कर्मचारीहरूलाई ठेगान लाएर कुलमान घिसिङले 18 घन्टा लोड सेडिङ मुक्त गरेर यो देशको पचासौँ अरबमा बेच्न पुर्याएर छोडेको जुन उहाँले एउटा स्वस्थ मुटु बनाएको विद्युत प्राधिकरणलाई आज यिनीहरू लुटेराहरू फेरि छिरिसकेपछि आज दिनको 12 चोटि बत्ती गएको आवाज तपाईँले पनि गरेको छ, मलाई पनि गरेको छ। तपाईँले कसलाई सम्झिनु भयो त्यो बेलामा? कुलमान घिसिङ भनेर आवाज आयो होला, होइन? न्यु रोडमा मेरो पसल छ क्या, मोबाइल पसल, सबैभन्दा पहिला चाहिँ इलेक्ट्रिसिटीको आवश्यक मलाई छ क्या, त्यहाँ सबै काम ब्लक हुन्छ तपाईँको चाहिँ इलेक्ट्रिसिटी। त्यो राहत, त्यो आनन्दसँग बसिरहेको मान्छे एकाएक हिजो 8-10 चोटि बत्ती जाँदाखेरि त्यहाँ सबैले आवाज आएको कुलमान भन्यो, झट्ट उज्यालो आउँदा पनि कुलमान भन्यो के, सबैको आवाजै त्यही भएर बसिरहेको छ।
सबैले खोजे है कुलमान, बत्ती जाने बित्तिकै कुलमान।
भनेपछि हामीले के त्यसै के त्यहाँ रमाइलो पटपटे डमरू बजाउनु गएको हो र त्यो जस्तो व्यक्ति अब हामीले कुलमान घिसिङलाई साँच्चीकै 3 महिना फेरि राखिदिनुहोस् न भनेर गएको होइन। कुलमान घिसिङलाई अब देशको नेतृत्व लिनुपर्छ। हामी जस्तो युवाहरू तपाईँहरूको साथमा छौँ, आउनुहोस्, अब यो हिसाबले देश बनाऊ। यो देश भ्रष्टाचारले मात्रै बिग्रेको हो, भ्रष्टाचारलाई मुक्त बनायो भने यो देश तपाईँले हामीले भनेको खाकामा पुग्छ। अब दाइसँग म यही सल्लाह गरेर आएको आज 1 घन्टा।
भनेपछि जसरी केही समय अगाडि कुलमानजीले बालेन शाह हर्क साम्पाङलाई पनि भेटेको, अब तै नयाँ पार्टी खोल्ने हो कि भनेर छलफल पनि भएको भन्ने कुराहरू छ, त्यस्तो नयाँ पार्टीको के हो कुराकानी भएको भएन? कुलमानजी नयाँ पार्टीमा खोल्दै हुनुहुन्छ कि बालेनजी हर्क साम्पाङसँग मिलेर?
सिधा सिधा दाइलाई मेरो प्रश्न यही हो, दाइ तपाईँलाई दुईटा आरोप छ। एउटा आरोप तपाईँलाई माओवादीले ल्याएर राखिएको अरे, है।
हो, अहिले पनि
र माओवादीले राखिएको मान्छे माओवादीले लिएर जान्छ भन्ने तपाईँलाई आरोप छ। के तपाईँले माओवादीबाट तपाईँले आफ्नो चाहिँ क्रियाशील सदस्य लिनुभएको छ त? छैन, होइन? र निट एन्ड क्लिन, योभन्दा अगाडि निट एन्ड क्लिन भनेर भनिसक्नु भएको छ।
निट एन्ड क्लिन हुनुहुन्छ कुलमानजी?
तपाईँ जानुहुन्छ त? त्यो पनि होइन। तपाईँ त्यसो हो भने तपाईँसँग दुईवटा अप्सन छ, एउटा त्यहाँ जानुहुन्छ भने त्यो पनि क्लियर गरिदिनुहोस्। अर्को कुरा, तपाईँले यत्रो वर्षसम्म आफ्नो विद्युत प्राधिकरणमा योगदान दिनुभयो, अब रिटायर लाइफ बिताउनुहुन्छ कि आनन्द परिवारका साथ, त्यो गर्नुहुन्छ त? त्यो पनि गर्दिनँ। के गर्नुहुन्छ त? अब पार्टी खोलेर आउनुहुन्छ त? त्यो पनि होइन। म बृहत जन सल्लाहमा म देशव्यापी रूपमा अहिले हिँडिराखेको छु र यहाँ पार्टी खोलेर आउने भन्नेको कुरा सानो कुरा होइन, होइन? र आज 142 43 पार्टीमा तपाईँको पार्टी खोल्दा 44 होला, तर देश बनाउने पार्टी जनतालाई चाहिएको छ। र साँच्चीकै भन्दाखेरि पार्टी तुरुन्तै खोलेर आउने सल्लाह पनि मैले दाइलाई दिएको चाहिँ होइन। र त्यसमा अहिले आएको चौथो शक्ति भनेर रासोपा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, होइन?
हो, रवि लामिछाने जसरी अहिले विभिन्न कुराहरू आइरहेछ, बचतको कुरादेखि लिएर त जाहिरी पनि लिने मान्छेहरू पनि धमाधम अहिले निवेदन फिर्ता लिन थालेको, पैसा बचत रकमभन्दा धेरै हाल्न थालेको, प्रहरी पनि के हो कसरी अनुसन्धान गरेको भनेर प्रहरीमाथि प्रश्न चिन्ह उठिरहेको छ।
हो, सबै कुरा आछ, हो हो
अजय सर कसरी हेर्नु भएको छ जुन रवि लामिछानेज्यूको विषयमा अहिले कुरा उठिरहेको छ?
100% हो। मैले 100% दाइलाई यही कुराहरू तेर्साएको होइन। र रवि लामिछाने वास्तवमा सहकारी अपचलन गरेको हो रहेछ भने, उहाँले सहकारीको पैसा खाएको छ भने उहाँलाई दुनियाँको कुनै पनि शक्तिले उहाँलाई बचाउन सक्दैन, उहाँ जेल जीवन बिताउनै पर्छ। र जसले विष खान्छ त्यसलाई विष लाग्छ, विष नखाएको मान्छेलाई विष लाग्दैन। त्यसले गर्दाखेरि प्रतिशोध चाहिँ हो, तर किन हो भने अहिले चौथो शक्ति तपाईँको यसरी 21 सिट आउँदै गर्दाखेरि साँच्चीकै यो पुरानो शक्तिहरूलाई कतै यो 21औँ सिटले भोलि डम्पिङ साइडमा त पार्ने होइन भनेर उहाँहरू जसरी 83मा चाहिँ मिल्नुपर्ने थियो, तर उहाँहरू अहिले आएर 81मै मिल्नुभयो। कारण उहाँहरूको लागि रवि लामिछाने ठुलो घातक साबित हुनसक्छ भनेर उहाँले कुम जोडेको भएको कुरामा भोलि कुलमान घिसिङले पार्टी खोल्दै आयो भने कुलमान घिसिङलाई पनि त्यो तहमा पुर्याउनु सक्दैन भन्नु चाहिँ छैन। किनभने यहाँ न्याय अड्डा अदालत उहाँहरूले आफ्नो हिसाबले चलेको छ त्यहाँ है।
अहिले पनि त षड्यन्त्र भइरहेको छ अरे त, तर्फबाट जुन कुराहरू आएर उहाँलाई निकाल्नु भयो त्यो विषयमा पनि अनुसन्धानको कुराहरू आइरहेको छ।
र अहिले हो
कुलमानजीलाई फेरि जेल हाल्ने हो कि भनेर कतिपय जनताहरूले स्ट्याटस लेख्न थालेका छन्। कुलमानजी पनि बचेर हिँड्नु भनिराख्नु भएको छ, तपाईँ पनि आज भेटेर आउनु भएको छ। कुलमानजीलाई पनि भित्रभित्र षड्यन्त्र भइरहेको हो त अजयजी, त्यस्तो पनि कुराहरू आयो।
नआउनु सक्छ भन्नु चाहिँ छैन होइन। तर एउटा कुरा चाहिँ के हो भने उहाँ निर्दोष हुनुहुन्छ, उहाँ सबै कुरा कञ्चन हुनुहुन्छ भने उहाँलाई दुनियाँको कुनै पनि शक्तिले केही पनि गर्न सक्दैन, यो उहाँमा हुने डिपेन्ड कुरा हो होइन। र बाँकी कुरा भनेको अब साँच्चीकै कुलमान घिसिङ कुन तह कुन तवरबाट चाहिँ अब अगाडि बढ्नुपर्छ र उहाँले एकदम धेरै टाइम लिएर सोच्नु पनि पर्छ होइन। त्यसले गर्दाखेरि हामी जस्तो एउटा भुइँ मान्छेको कुरा पनि उहाँले सुन्नु सक्नुपर्छ। र यहाँ धेरै साथीहरू कुलमानलाई भेट्नु पनि, कुलमान दाईलाई भेट्नु पनि गएको हामी देख्नु सक्छौँ। र पार्टीबाट भयो, कोही कहाँबाट भयो, वितृष्णाका मान्छेहरू पनि हुनसक्छ, कोही आफ्नो स्वार्थ लिएर जानु सक्ला, कोही अवसरवादी होला। उहाँले यतिखेर चिन्नु सक्नु भएन भने फेरि उहाँ पनि ठुलो दुर्घटनातर्फ जानुहुन्छ। त्यही भएर यो देशको पार्टी बिग्रिएको भनेको क्यान्डिडेटले हो। हेर्नुहोस्, क्यान्डिडेट बिग्रिएको हुँदा पार्टी बिग्रिने प्रबल सम्भावना र बिग्रिसकेको हो। त्यसले गर्दाखेरि कुलमान दाईलाई मेरो आग्रह भनेको चाहिँ पार्टी खोलेर आउने कि त आफ्नो ठाउँमा छ र त्यसमा तपाईँले 101 क्यान्डिडेटहरू छानेर राख्नुपर्छ र क्यान्डिडेट तपाईँको 100जनाले हजारजना हजारजनाले लाख बनाउने हो, तर राम्रो राम्रो मान्छे बनाएर एउटा किताबमा ल्याउनुपर्छ। र होइन भने यहाँ पनि तपाईँको चाहिँ सङ्ख्याको आधारमा तपाईँको 1000जनामा 200जना मात्रै नराम्रो मान्छे त्यहाँभित्र छिर्दियो भने त्यो 1000जनाले त्यो 200जनाले सिद्ध्याइदिन्छ, फेरि अस्तित्व उयो हो होइन। त्यसले गर्दाखेरि हाम्रो सरसल्लाह चाहिँ उहाँलाई व्यापक रूपमा के छ भनेदेखि कहाँनिर बस्नुपर्ने हो, कुन टेबलमा बस्नुपर्ने हो। तपाईँले एउटा चलिरहेको घरमा तपाईँले कमसेकम त्यहाँको चाहिँ उडुस उपियाँ छ, त्यो घरलाई धमिरा लागेको छ, त्यो घरलाई बनाउनु पर्ने छ भने एकचोटि त्यहाँ जानुहोस्, सरसल्लाह दिनुहोस्, यहाँ उडुस उपियाँ छ औषधि हाल्नुपर्छ, यो घरमा धमिरा लागेको छ त्यसको औषधि हाल्नुपर्छ, सरसफाइ गरेर त्यसमा फिनेल सिनेल हालेर होइन हामी चाहिँ जम्बु टोली यहाँ आएर बस्नु सक्छौँ है भनेर भन्नुहुन्छ भने टेबल गर्नुहोस्। तपाईँ सबैभन्दा राम्रो उचित त्यो पनि हुनसक्छ। मेरो सल्लाह दाइलाई त्यो दिएँ। अर्को कुरा भनेको चाहिँ उहाँले एकदम भन्नुभयो रविला
रविजीको बारेमा के भन्नुभयो कुलमानजीले? प्रतिशोध साटेकै हो रवि लामिछाने भनेर भन्नुभयो कि के भन्नुभयो?
होइन प्रतिशोध साँचेको उहाँको पर्सनल्ली कुरामा उहाँ जानु भएन होइन, र मुद्दा कसरी लाग्यो किन कारणले लाग्यो भन्ने कुरा पनि उहाँ जानु भएन।
के अन्यायमा पर्यो रवि लामिछाने भन्नुभयो?
र यो चाहिँ उहाँलाई राम्रोसँग थाहा छ कि सबै सबैको दुश्मन भनेको एमाले र काङ्ग्रेस नै हो भन्ने कुरा चाहिँ क्लियर किता क्लियर नै छ यहाँ होइन। किनभने यो दुईटा शक्तिले नै नयाँ नयाँ मान्छे र काम गर्ने मान्छेलाई आज निमोठिएको छ। र जस्तै तपाईँलाई मैले कतिचोटि इन्टरभ्यू दिएँ र साँच्चीकै आज मैले योभन्दा अगाडि पनि भनेको थियो, तिनवटा प्रधानमन्त्री मध्येमा अहिले आएर मलाई ठिक लागेको प्रधानमन्त्री प्रचण्ड, मैले चाहिँ जुन खालको नम्बर प्रचण्डलाई दिएँ त्यो अहिले धेरै भाइरल भएको रहेछ त्यो, र माओवादीका साथीहरूले पनि धेरै हेर्नु भएको रहेछ यो।
नम्बर अङ्क पनि
र तपाईँहरूबाट गल्ती कमजोरी भएकै हो। र 64मा तपाईँले 220 सिट ल्याउँदाखेरि सबैभन्दा पहिला भ्रष्टाचारीको टाउकोमा तपाईँले डन्डा नहान्नु तपाईँको ठुलो अपराध भन्छु होइन। र अहिले तपाईँको पार्टी 32 सिटमा झर्दाखेरि अहिले तपाईँ खोज्दै हिँड्नुहुन्छ अब किन मेरो पार्टी 32 सिटमा झरेर मैले यसलाई 64 र 100 सिटमा कसरी लान सक्छ भन्दा त्यो गल्तीले गर्दा तपाईँको पार्टी 32 सिटमा त्यस्तै गल्ती गर्यो भने पार्टी 2 सिटमा पनि नआउनु भन्न सकिँदैन। सो त्यसले गर्दाखेरि अहिलेको मेन एजेन्डा भनेको त भ्रष्टाचारी मुक्त नै नेपाल बनाउनु परेछ नि त।
होइन, यहाँ त पार्टी बचाउने, पार्टीको नेताहरू मात्रै बचाउने खेल मात्रै भइरहेको छ। यो देश बचाउने, जनता बचाउने खेल किन गरेका छैनन् यहाँ अहिले शीर्ष नेताहरूले, वरिष्ठ नेताहरूले, प्रधानमन्त्रीज्यूहरूले, मन्त्रीज्यूहरूले जति पनि कुराहरू आइरहेको छ। अहिले रवि लामिछानेको कुरा आउने बित्तिकै फेरि अर्को ठुलो तपाईँले 1.5 वर्षदेखि चिच्याउँदै चिच्याउँदै व्हाइट बडी के के बडी भनिराख्नु भएको थियो भने अहिले टेरामक्सको काण्ड तपाईँले पनि 1.5 वर्ष अगाडि खोइ त खोइ त भनिराख्दाखेरि अहिले कतिपय मान्छेहरूलाई उन्मुक्ति दिएको, मन्त्रीदेखि लिएर सचिवज्यूहरूलाई, तर मोहनबहादुर बस्नेत लगायत 16 जनामाथि अहिले अख्तियारले मुद्दा 3 अर्ब 22 करोडको बिगो दाबी गरेको छ। कसरी हेर्नु भएको छ?
जुनसुकै पार्टीको होस्, जुनसुकै सन्तानको होस्, जुनसुकै उस टोलको होस्, मलाई मतलब भएन।
होइन, तपाईँको क्षेत्रको नेता है मोहनबहादुर बस्नेत।
भ्रष्टाचारको हो, म ल्याउँदैछु कुरा, भ्रष्टाचार विरुद्ध लड्नुपर्छ। भ्रष्टाचारलाई कुनै एक्सक्युज हुनु हुँदैन। यसलाई कानुनको दायरामा ल्याएर यसलाई चाहिँ पुरै यहाँ त छैन, त्यो सजाय त छैन, त्योसम्म सजाय दिनुपर्छ भन्ने मान्छे म हुँ। र यहाँ जोसुकै जहाँसुकै होस् त्यो मलाई मतलब मायने राख्दैन यो कुराले। तर आज मेरै जिल्लाको जुन खालको टेरामक्स भन्ने कुरा मैले धेरै कुराहरू उठाएको थिएँ त्यो बेलामा पनि, र 2 वर्षको बच्चालाई सोद्धाखेरि पनि टेरामेक्स भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि थाहा छ। वाइट बडी, न्यारो बडी, यस्ता कुराहरू सबै कुरा त्यो लाइनमा आउने एउटा टेरामेक्स पनि हो। यो विषयमा किन छानबिन हुँदैन, यो विषयमा किन चाहिँ भ्रष्टाचारीलाई जेल हाल्ने काम हुँदैन भन्दै गर्दाखेरि आज मेरै जिल्लाको मोहन बस्नेतज्यू यो केसमा पर्नु भएको छ। तर मैले आज भन्दै गर्दाखेरि फेरि तपाईँहरूलाई यो कुराले बढाइ चढाइ गर्यो भन्ला त्यो कुरा क्लियर छ कि यहाँ मोहन बहादुर बस्नेत मात्रै हो त, फेरि हो त, फेरि यहाँनिर अलिकति प्रतिशोध लाग्दैन तपाईँलाई?
हो, दुईटा पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, हो, गोकुल बास्कोटाज्यू, ज्ञानबहादुर कार्कीज्यू,
लाग्दैन? अनि किन छुट्याइराख्छ क्या यो? ज्ञानबहादुर कार्की, गोकुल बास्कोटा लगायतका दुईटा सचिवहरू हुनुहुन्छ र त्यसमा लागेका पिउनदेखि हाकिमसम्मको कर्मचारीहरूको चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन?
सचिवज्यूहरू हो।
उहाँहरूलाई चाहिँ सँगै मुद्दा दायर हुनुपर्छ कि पर्दैन? यदि मोहन बस्नेतबाट साँच्चीकै यो देशको भ्रष्टाचार 3 अरब भएको रहेछ भने उहाँलाई कानुनी कठघरामा ल्याएर उहाँलाई सजाय एकदम दिनुपर्छ, यसमा कुनै दुई मत छैन, आफ्नो जिल्लाको भन्दैन। तर म हिजो 79मा एमालेलाई भोट हाल्ने मान्छे नेपाली काङ्ग्रेस त प्रतिवादमा थियो नि त, उहाँको त मतलब हामीले मन नपराउने कुरामा थियो नि। तर म त्यो व्यक्ति होइन। हेर्नुहोस्, म काम गरेको मान्छेलाई काम गरेको चाहिँ म भन्छु, किन काम गरेको हो।
काम गरेका हौँ। मोहनबहादुर बस्नेतले सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 देखि लिएर 1
म सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 र 2मा मोहन बस्नेत जतिको लिडरसिप चाहिँ थिएन सिन्धुपाल्चोकमा, थिएन नै भन्छु क्या म नेकपा एमालेको म भन्दैछु यार, मोहन बस्नेत जतिको निडर थिएन
तर कहाँ चुके मोहन बहादुर बस्नेत? केही समय अगाडि संसद भवन अगाडिको रोस्टममा मैले बोल्दै गर्दाखेरि काम गर्ने मन्त्रीहरूदेखि लिएर सबैलाई यहाँ त खराब झारा पार्न सक्छ, मलाई पनि पार्न सक्छ भन्दा भन्दै उहाँले बोलेको कि महिना लगत्तै उहाँलाई अहिले पद निलम्बित भइसकेको छ र ढुङ्गा हाल्ने भनिराख्नु भएको
हो। अब यहाँ हामी पार्टी भनेर बस्दैनौँ। अजय श्रेष्ठ हो, अजय श्रेष्ठ यहाँ पार्टी भनेर बस्दैन अहिले। वास्तवमा भन्ने हो भने तपाईँको नेकपा एमालेबाट अमृत कुमार बोहराबाट पनि जित्या हो, त्यहाँ अरुण नेपालबाट पनि जित्या हो, तर नेकपा एमाले भने जस्तो काम गरेको छैन। म नेकपा एमालेको त्यो बेलाको क्यान्डिडेट हो कि त्यो बेलामा मैले क्रियाशील सदस्य नलिए पनि मैले उहाँहरूलाई भोट हालिदिन्छु भनेर हिँड्ने जवान म पनि होला त्यो बेलामा, तर उहाँहरूले उचित काम गर्नुभएको छैन। 100% मेरो वितृष्णा हो उहाँहरूसँग।
होइन, अस्तिसम्म तपाईँले सरकारले होइल माछा पक्रिन पर्यो भनिराख्दाखेरि अहिले त होइल माछा पक्रेको छ नि त।
तर त्यो मध्येमा हो, तर न्यायिक सरकारले एकदम ठिक गरेको छ, तर
फेरि तपाईँले सरकारले ठिक गरेन अहिले, केपी ओली सरकारले अहिले निकै एक्सनमा उत्रिनु भएको छ, कतिपयले फेरि स्टन्ट पनि भनिरहेको छ।
हो, तर स्टन्ट पनि हुनसक्छ। यो स्टन्ट पनि हुनसक्दाखेरि हिजो मोहन बस्नेतले के भनेको थियो भने तपाईँको चाहिँ गगन कुमार थापासँग अबको के अरे काङ्ग्रेस सभापति गगन कुमार थापा हुनुपर्छ होइन त, के लाग्छ तपाईँलाई भनेर मोहन बस्नेतलाई चाहिँ यो खालको क्वेसन आउँदाखेरि उहाँले भन्नुभएको छ के मैले गगन कुमार थापाको किन कुरा गर्नुपर्ने, उसलाई किन सभापति बन्नुपर्ने, यहाँ कुनै पनि त्यस्तो कुरा हुँदैन।
क्वेसन आएको थियो।
सभापति हुनलाई के मेरो चाहिँ सिङ उम्रिनु पर्ने हो कि जुरो आउनु पर्ने हो? म त सभापति हुन सक्दिनँ किन चाहिँ भन्दाखेरि उहाँले एक किसिमको चिसोपन त त्यहाँ पनि कुरा, तर कुरा चाहिँ राइट थियो। फेरि किनभने उहाँ पनि त्यति कमजोर नेता त होइन नि। तर मैले एउटा मात्रै किताब के क्लियर गर्नुभयो भने टेबल ठोकेर भए पनि, सांसद भवनमा गएर कराएर भए पनि मोहन बस्नेतले सिन्धुपाल्चोकमा बजेट चाहिँ पुर्याएको हो। हो कुरालाई हो भन्नुपर्छ। हिजो बिरामी पर्दाखेरि हेलिकप्टर लगेर जाने व्यक्ति पनि त्यहाँ उहाँ चाहिँ हुनुहुन्छ, सुत्केरीको उद्धार पनि हुनुहुन्छ, कोभिडको बेलामा गाउँ गाउँमा मास्क पुर्याउनु जाने मोहन बस्नेत पनि हो।
सुत्केरीको उद्धार गरे कोभिडको बेला बाढी पहिरो
आज तपाईँले हेर्दै गर्नुहुन्छ भने मेरो घर सिलढुङ्गा हो, 5 लिसङ्गु पाखर 5, त्यहाँबाट त्यो पारीसम्मको त्यो तौथलीसम्म पुर्याएको रोड कसले हो? त्यो पनि मोहन बस्नेत नै हो। उहाँकै पहलमा हो क्या गरेकोहरूलाई। उहाँले जतिको गरेको अर्को नेता त्यहाँ निकालिदिनुहोस् मलाई, होइन?
भनेपछि के सिन्धुपाल्चोकको एउटा गर्ने नेतालाई यहाँ फेरि अर्को षड्यन्त्र भएको हो भन्ने तपाईँको त्यो हो कि सिन्धुपाल्चोकको विकासलाई ठप्प पार्न खोजेको हो यो सरकार?
यो होइन। अब सिन्धुपाल्चोकको विकासलाई ठप्प पार्नु मैले त गरेको कामलाई गरेको भनेर भने हो।